नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आज समस्त पितृज्यूहरू पितृ बुटोलदेखि प्रारम्भ भएर दोभानसम्मको बिचमा जति पनि एक्सिडेन्टहरू भए, अकालमा मृत्यु भयो या यो नदीद्वारा तिलोत्तमा नदीद्वारा कसैलाई जलदेवीद्वारा पनि कसैलाई ऊ भइरहेछ भने यी समस्त पितृहरूको लागि मुक्तिको लागि यो हामीले आज 1 करोड दीप प्रज्वलन गर्दैछौँ। यी समस्त कर्मद्वारा हाम्रा पितृ प्रेतमा रहनुभएका पितृ पनि र पितृ पनि उहाँ समस्तलाई यो उज्यालोद्वारा, यो लक्ष्यवर्तीको उज्यालोद्वारा उहाँलाई के होस् भने प्रकाशमय होस्।
हामी सबै भगवानका सन्तान हौँ, भगवानका अंश हौँ। जो हामी जान्छौँ सबै हामी पितृ हुन्छौँ र पितृमुक्तिको लागि हामीले जो याचना गरेर भागवत यज्ञको अनुष्ठान गरिएको छ, साथमा लक्ष्यवर्तीको माध्यमबाट भगवान पितृहरूलाई मार्ग देखाउने काम हुन्छ अनि भागवतको माध्यमबाट भगवानको ढोका खोल्ने काम हुन्छ। यी दुईटा कार्यले पितृहरूको के हुन्छ? उद्धार हुन्छ। भक्तहरू भगवानको यस्तो दिव्य स्थानमा आज पितृमुक्तिको लागि अहिले आकाशबाट परोक्ष रूपमा तपाईँहरूले देख्नु भएको छैन, तर योगी भिर ध्यान गम्यम, योगीहरू ध्यानको माध्यमबाट हेऱ्यो भने अहिले तपाईँका पितृहरूले आकाशबाट तपाईँहरूलाई हेरिरहेका छन्, अमृतको वर्षा गरिरहेका छन्, बडा प्रसन्न भइरहनु भएको छ। त्यहाँभन्दा माथि मणिपुर धाम हुन्छ, त्यहाँभन्दा माथि शिवधाम हुन्छ, त्यहाँभन्दा माथि गोलोक धाम हुन्छ, त्यहाँभन्दा माथि वैकुण्ठ धाम हुन्छ, अनि त्यहाँभन्दा माथि फेरि अक्षर धाम हुन्छ। जहाँ पुगेपछि कहिले फिर्ता आउनु पर्दैन। त्यस्तो पितृधामबाट, पितृलेयरबाट तपाईँहरूलाई पितृहरूले अहिले हेरिरहनु भएको छ। तपाईँहरूले जस्तो जस्तो भावबाट पितृको याचना गर्नुहुन्छ त्यही त्यही भावबाट उनीहरू माथि बढ्दै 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 गएर अनि अन्ततोगत्वा भगवानको द्वारमा पुग्नुहुन्छ र भगवानको सायुज्य मुक्ति प्राप्ति गर्नुहुन्छ। भगवानको सायुज्य मुक्ति प्राप्ति गरेपछि तपाईँहरूले कहिल्यै पितृलाई सपनामा देख्नुहुन्न अनि तपाईँहरूको कहिल्यै पनि आभास पनि हुँदैन। पितृको कारणले तपाईँहरूको घर परिवारमा कुनै प्रकारको दुःख आपत्ति विपत्ति पनि पर्दैन। अनि सदा सर्वदा पितृको आशीर्वादले के हुन्छ? सन्तान सुख प्राप्ति हुन्छ। यो कुरो जानिराख्नुहोस्। जसका पितृहरू प्रसन्न छैनन्, जसका पितृहरू मुक्ति भएका छैनन्, त्यो गृहमा सन्तान सुख प्राप्ति हुँदैन। जन्मेका सन्तानहरू पनि अपाङ्ग जन्मिन्छन्, लुला लङ्गडा जन्मिन्छन्। जन्मेपछि दुर्घटना हुन्छ, घाउ खटिराहरू लाग्छ, हरेक प्रकारका रोगहरू लाग्छ बालबच्चाहरूलाई, कोही गर्भमा जान्छन्। पितृको कारणले गर्दा सन्तान सुख प्राप्ति हुँदैन। हजुरहरू जतिले आज पितृमुक्तिको लागि याचना गर्नुभएको छ, तपाईँहरू सबैको सन्तानको सुख प्राप्ति होस्। अनि पितृहरूले भगवान।
र हामीलाई आयु प्रजा धनम विद्या स्वर्ग मोक्ष सुखानी छ भन्छ शास्त्रले। त्यो पितृद्वारा, त्यो प्रेतद्वारा, त्यो प्रेत भएको पनि पितृमा जाओस् र त्यो त्यसले के प्राप्ति होस्, आयु, हामीलाई आयु प्राप्ति गराउन्। आयु प्रजा, प्रजा भनेको हाम्रो इज्जत रहिरहेको समाजमा आयु प्रजा धन, धन प्राप्ति होस्। आयु प्रजा धनम विद्या स्वर्ग, हाम्रो मरण भइसकेपछि के होस् भन्दाखेरि उहाँ हामीहरूको सबैको स्वर्गमा बास होस्। आयु प्रजा धनम विद्या स्वर्ग मोक्ष सुखानी छ। अनि त्यसपछि मोक्ष स्वर्गमा गएपछि के हामीलाई मोक्ष प्राप्ति होस्। आयु प्रजा धनम विद्या स्वर्ग मोक्ष सुखानी छ प्रेषित राजम श्राद्ध पितृ तर्पिता। यो दीप प्रज्वलनले समस्त हाम्रा पितृहरूलाई आजदेखि, आजका कर्मदेखि सपनामा पनि नआउन् र उहाँ के हो भने वैकुण्ठवासीको चरणमा गएर उहाँको हृदय के होस्, त्यो के होस्, आत्मालाई के होस्, विलीन होस् र उहाँबाट हामीलाई के होस्, आशीर्वाद प्राप्ति होस् भन्ने कामनासँगै यो 1 करोड बत्ती दीप प्रज्वलन कार्य अब भगवान सिद्ध बाबालाई पनि हामीले कर्मका साक्षी भगवान सिद्ध बाबालाई पनि राख्दै हाम्रो यो कर्मलाई अब के गर्दछौँ, परिपूर्णतिर लैजाँदैछौँ है। ओम हरये नमः।
आदरणीय श्रद्धालु भक्तजनहरू, आज सिद्धबाबा मन्दिर विकास समिति तिनाउ 3 पाल्पाको आयोजनामा हामीहरूले यस सिद्धार्थ लोकमार्ग र तिनाउ तिलोत्तमा नदीमा असामयिक निधन हुनुभएका मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको दिगम्बत आत्माको संवेदना प्रकट गर्नका निमित्त सिद्धबाबा मन्दिर विकास समितिको आयोजनामा पितृमूर्ति एकाहा सप्ताहको एकाहको आयोजना गऱ्यौँ भने 1 करोड दीप प्रज्वलन सँगसँगै भागवत महापुराणको वाचन र प्रसादी ग्रहण गर्ने कार्यक्रमको शुभारम्भ गऱ्यौँ। र हामीहरूले यस मन्दिर विकास समितिको निर्णय बमोजिम मलाई जुन सिद्धबाबा मन्दिर विकास समितिले संयोजकको भूमिका निर्वाह गर्न दिनुभयो, त्यसका निमित्त म मन्दिर विकास समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसर्थ यो क्षेत्र भनेको एकदमै दुर्घटनाले जोखिमयुक्त क्षेत्र हो र यहाँ हुने गरेका विभिन्न दुर्घटनाहरूको क्रममा ती दुर्घटना हुने व्यक्तिहरूलाई वा मृत आत्माहरूको निमित्त अथवा मृतक शरीरका निमित्त त्यो पहिलो रेस्क्यु गर्ने टिम भनेको नै यहाँका सिद्ध बाबाका पुजारीहरू, सँगै रहेका स्थानीय पैठे डाँडा दोभानका बासिन्दाहरू र दोभान प्रहरी चौकी र स्थानीय बासिन्दाहरूले हामीले गर्दै आएका छौँ। र त्यो घटनाको क्रममा हामीले उहाँहरूलाई उत्थान गर्दा, उहाँहरूको उद्धार गर्दा उहाँहरूको त्यो चित्कार, उहाँहरूको त्यो वेदन र उहाँहरूको त्यो दुखनले हाम्रो पनि मन पोलिरहेको थियो। र त्यतिखेर उहाँहरूको मृत आत्मा वा मृत हुँदा परिवारहरूको वा त्यो मृतक व्यक्तिहरूको जुन प्राण जाने सिलसिलामा अलिक कष्टकर तरिकाले उहाँहरूको प्राण उहाँहरूले देह त्याग गर्नुभएको अवस्थालाई मध्यनजर गर्दै उहाँहरूको चिर शान्तिका निमित्त हामीहरूले यो एकाहको आयोजना गरेका हौँ। र हामीले धेरै पटक पनि सुन्नमा आयो, यहाँ हिँड्नुहुने चालकवर्गहरूले यो बाटोमा हिँडिरहँदाखेरि राति 11-12 बजे हिँडिरहँदाखेरि विभिन्न खालका किचकिनीहरूले बाटो चाहिँ देखाउने वा दुई तिनवटा बाटोहरू चाहिँ देखिने वा यहाँ अनिष्ट भइरहेको छ। यसर्थ यसका निमित्त पनि ती मृत आत्माहरूको चिर शान्तिको निमित्त केही कार्य गर्नुपर्छ भनेर अहिले हामीहरूले एउटा ऐतिहासिक रूपमा करोड दीप प्रज्वलन चाहिँ सम्पन्न गरेका छौँ। यसर्थ हामी सबै खुसी छौँ। यो सिद्ध बाबाले हामीलाई जुन त्यो अवसर प्रदान गर्नुभयो त्यसका निमित्त हामी सबै यहाँ यो समारोहमा पाल्नुहुने सम्पूर्ण कर्तावर्गहरू र सम्पूर्ण ती मृत आत्माहरूलाई हामी हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको चिर आत्माको शान्ति पनि गर्दै र यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महिला सामुदायिक वनका पदाधिकारीहरू, महिला समूहका दिदीबहिनीहरू, विभिन्न स्वयंसेवकज्यूहरू, विभिन्न पत्रकार मित्रहरू र श्रीनगर अनलाइन मिडियाका साथीहरू लगायत समस्त भक्तजनहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय भोले, जय सिद्ध बाबा।
द्वारा विष्णु सायुज मुक्ति प्राप्त अथवा विष्णु सायुज फल प्राप्ति पदकामना हेतवे अद्य आध्यात्मिक आदिदैविक आदि भौतिक त्रिविध तापोपशमनार्थम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ फल प्राप्त अद्य लक्ष्मीनारायण प्रीतये यथामिति दोषचारै लक्ष्मीनारायण पूजन लक्ष्य दीपार्दिनं पद्यान्त कथा श्रवणेन भागवत कथा श्रवण पितृमुक्ति हेतवे श्री लक्ष्मीनारायण दीपः कलश गणेश इत्यादि वसन्त देवता स्थापित सर्वतो भद्रमणि देवानां पूजनं तथा च नवग्रह पूजन कर्मणि अद्य ब्राह्मणद्वारा अहं करिष्ये करिष्यामहे। त्यही नारिदिनुहोस्, प्राप्ति होस् भनेर भगवान वैकुण्ठवासीलाई प्रार्थना गरिबसेला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटिकुण्डलं सपीतवस्त्रं काषायवैक्षणं ग्रहाणमध्यस्थलकौस्तुभस्यं नमामि विष्णुं शिरसा चतुर्भुजं कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणि वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। श्री रमासहित लक्ष्मीनारायणाभ्यां नमः। आवाहयामि, स्थापयामि, पूजयामि, मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अब एकछिन है, ल अब हजुरहरू हरे राम हरे राम, अलि आउनु राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण।
कंसासुरलाई।